बुवा दिदी बहिनी साथीहरूलाई नमस्कार। राम्रो राम्रो बहिनीहरूलाई I love you भनेको त्यहाँ अगाडि बस्ने बहिनी त फोन नम्बर माग्न थाल्यो यहाँ त। मेरो फोन नम्बर हो 9840। दिउँसो त घरै हुन्छ, राति त हुन्न। राति म यहाँ उनीसँग मेरो डेटिङ भइरहेको। कति राम्रो गलबन्दी ल्याएको।
एकछिन दिलतिर जाउँ न। हाम्रो माया प्रेम देख्दा हजुरलाई हाँसो लाग्छ। झन् हामी दिलतिर बसेर अँगालो हालेको देख्दा कति हाँसो लाग्छ हजुरलाई। कति राम्ररी नक्कली। म पनि त तिम्रै हो दिलभित्रको काले, तिमी मेरो पोथी भए म त तिम्रो भाले, तिम्रो भाइ मेरो फेरि एक नम्बरी साले। यो नक्कलीलाई के को टाला होला, अर्काको माया प्रेम देख्ने भने टाला नि। I love you. कस्तो माया दिने है हजुरलाई। यता फोस लाग्छु, कस्तो राम्रो गलबन्दी लागेको छन्। तर आजभोलि त कस्तो हुने नि गीत भिडियो होइन, गलबन्दी सत्य हुँदा हिट नहुने, गलबन्दी च्यातिएपछि हिट हुने। म पनि एक दिन गलबन्दी च्यातेपछि हिट हुने, च्यातेर देखाएपछि हिट हुने, हल्का देखाएपछि गीत पनि हिट, फिल्म पनि हिट। त्यही भएर मैले एक दिन सुरबल च्याते हिँडेको त म त हिट भएन, हेर्ने मान्छे पो फिट भयो। त्यही भएर यो गलबन्दी च्यातेको गीत गाउँ। हे न किताबको न त चलचित्रको कुरा खोल्छु, आफ्नै घरभित्रको सुरबल च्यातियो, सुरबल च्यातियो तिमीले तानेर, टुटुकै उठ्या छ स्वास्नीले हानेर, बसिन्छ दिनभरि टुटुकै छामेर।
अब च्यातिएको गीत भयो। अब गीत गलबन्दीलाई भङ पऱ्यो भने के होला नि तिमीले? गलबन्दी भङ पऱ्यो,
हे गलबन्दी भङ पर्यो आइरन लाएर,
तिमीले नि भङ्गै पऱ्यो त नि।
गलबन्दी भङ पर्यो आइरन लाएर, ऋणमाथि ऋण लायो घुस खाएर।
कस्तो मजा गीत। अब यो प्रकाश सपुतले एउटा गीत निकाल्नुभयो होइन, साह्रै मनपर्ने गीत। विदेशमा नेपालीहरू काम गर्न जानुहुन्छ, आउँदाखेरि बाकसमा आउनुहुन्छ, साह्रै दुःख लाग्छ। तर एउटा जडिया बुढो
स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक बोतल रौसी साथैमा लैजाऊ तीर्थामा खाउला। हे मुन्छेको भिडमा नखोल्नु बोतल पुग्दैन सबैलाई,
बत्तीले बोलाएको के बत्तीले यहाँभित्र आइज अरे चाबी, बाइकको चाबी तिमीहरू लखस भन्ने।
कुनामा टाङ्नु सुटुक्क पार्नु ज्यान फाल्ने दबाईलाई।
बत्तीलाई बोलाउनु, बत्तीलाई
बोल माया बोल।
बत्तीलाई बोला नै।
तर आजभोलि बोला भन्दैन, केटाकेटी भेट भयो कि खोला। यस्तो छ हेर्नुहोस्, केटाकेटी भेट भयो आजभोलि अचम्मै। अब एउटा गीत छ, यसैलाई हेर्नुहोस्, केटाकेटी भेट भयो भने के हुन्छ। अहिले फेरि एकदम गाह्रो छ हेर्नुहोस्, गाह्रो छ है
गाह्रो छ।
अहिले फेरि। हजुर सरसफाइ यसो बिहा खानु छोरी फिर्ता लान्नन् कि।
सजिलो तरिकाले सजिलो
अहिले केटाकेटी भेट भए कस्तो हुन्छ भने, अहिले केटाकेटीलाई कस्तो छ भने, अनि हाम्रो पुलिस दाजुभाइहरू पनि के छ भने, जहाँ चाहिँ घुस गरेछ, जहाँ घुस खाएको छ, जहाँ चाहिँ भ्रष्टाचार गरेछ त्यहाँ चेक नगर्ने, जहाँ माया प्रेम जोडी बसेको छ त्यहाँ गएर चेक गर्ने।
ओ कसको यो खुट्टा ए लामो नचल्न भयो यहाँ। सही हो।
त्यही भएर यस्ता कुराहरू बन्द हुनुपर्छ। चेकै गर्नु छ भने घुस खाने ठाउँ चेक गर, भ्रष्टाचार गर्ने ठाउँ चेक गर, जोडीहरू बसेर त चेक नगर। बिचरा कुरो मिलाएर कति पैसा खर्च गरेर यसो माया प्रेम गर्न होटेलमा जाऊँ न भनेर बसो, चेक गरिहाल्नु। अनि फेरि के भन्छन् भने केटीले डेटिङ बसेछन् केटाकेटीले है, अनि केटीले भन्छन्
कस्तो डर लाग्यो, पुलिस आउँछ कि?
अनि केटाले भनेछ
ए यो पोखरा बजारमा तिमीभन्दा राम्री कोही पनि देखिन, ढुक्क भई बस आउँदैनन् पुलिस, हुँदैन चेकिङ खोल।
एकदम भयो। अनि केटीले भनिछिन्, फेरि केटीले उत्तर दिन्छन् क्या, जय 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 बाबा बम बाली, जय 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 बाबा बम बाली भोले,
मन परेको मान्छेले फकाएको बेला।
के के पो होला। आजभोलि यस्तो क्या हेर्नुहोस्, यस्ता विशृङ्खल खालका गीतहरू नआउन्, राम्रो खालका गीतहरू आउन्, सबैमा सन्देशमूलक गीत आउन् भन्दै म पनि बिदा माग्न चाहन्छु। हजुर सबै राम्रोसँग पढ्नु होला, घरबाट खर्च ल्याउनु होला, खर्चको सदुपयोग गर्नु होला है। सबैलाई नमस्कार, यहाँ नेताजीहरूलाई नमस्कार है। हजुर हजुर भन्नुभयो।
अब फेरि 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 खोल, फेरि खोल एकचोटि।
अचेलका युवाहरू सानो डोजले त हुँदैन हुने, कि डबल डोज चाहिने कि ट्रिपल डोज चाहिने, सिङ्गल डोजले त नहुने त।
चाहियो चाहियो, हुँदैन अहिलेका नानीहरूलाई, अहिलेका नानीहरूलाई हुँदैन सिङ्गल डोज।
हजुर धुर्मुसवाला एउटा धुर्मुसको भनौँ, एउटा धुर्मुसले के भन्छन् भने, धुर्मुस अब यो साबुनको एडको कुरा गरौँ है, आजभोलि एडको जमाना छ, कलाकारहरूलाई राखेर एड खेल्ने जमाना छ। साबुनको हाम्रो हजुरले है साबुन निकाल्नुभयो, उहाँले एउटा साबुन निकाल्नुभयो, साबुनको नाम हो कल कल, साबुनको नाम कल कल। अनि मलाई डाइरेक्सन गरिदिनु भन्नुभयो, अनि कसलाई राख्ने चाहिँ भनेको धुर्मुसेलाई राख्ने भन्नुभयो कि उहाँले। ल नि त काठमाडौँबाट धुर्मुसे ल्याऊँ, मेरो गुरु नै हुनुहुन्छ ल्याऊँ भने अनि कालीखोलामा सुटिङ गर्न गइयो। अनि उहाँ पनि छेउमा हुनुहुन्थ्यो, म थिएँ, धुर्मुसे उता। अब साबुनको एड भनेपछि त कपडा खोल्ने कटो मात्रै छ क्या तल, साबुनको एड बडी सडी देखाउनु पऱ्यो। अनि डाइरेक्ट थिएन, उतापट्टि धुर्मुसे, यतापट्टि उहाँ पनि थिएँ, म थिएँ। अनि चट्ट म डाइरेक्सन क्यामेरा स्यामेरा सब रेडी, धुर्मुसे उता कपडा खोलेर रेडी। अनि मैले भने गुरु तपाईँले के डाइलग बोल्नुपर्छ भने यो हो साबुन कल कल जिउमा दल दल पखल खल खल नुहाएपछि ज्यानै हुन्छ झाला मला भनेर डाइरेक्ट बोल्ने भने। अनि धुर्मुसे गुरुले उता म एकदम रेडी छु, एकदम खतरा तरिकाले म भनिदिएको छु गर्नुभयो। अनि त्यसपछि ल डाइरेक्ट रेडी भन्नुभयो, के भन्ने अरे भन्नु त,
यो साबुन कल कल पखल खल खल जिउमा दल दल नुहाएपछि ज्यादै हुन्छ झलमलाई।
भनेर भन्ने पनि डाइलग थियो। अनि यतापट्टि हामी थियौँ, उहाँ पनि हुनुहुन्थ्यो, हामी थियौँ, उहाँको भए पनि पुरा एक्साइटेड त्यो आउँछ हुन्छ नि कुरा होइन। अनि मैले भने धुर्मुस गुरु रेडी रेडी भने तपाईँ ड्याङ्ग डाइ फान्नुपर्छ, छेउमा आएर उठेर यो हो साबुन कल कल भन्नुपर्छ भनेको, ल एक्सन भने एक्सन भने उहाँ ड्याङ्ग डाइ फान्नुभयो, टाक डिङ डिङ टाक डिङ डिङ खोलामा पौडिनु भयो। अनि छेउमा आएर हो त टाउको निकालेर ज्यानै डाइरेक्ट बोल्न पनि, तर पानीमा बानी भएर टुवाक्क टाउको निकालेर त्यहाँ। अनि मैले भने कट कट भाइ माथि आएर डाइरेक्ट भन्नु, माथि आएर माथि आएर डाइरेक्ट भन्नु, कट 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 के गर्नुभयो गुरु तपाईँले? झन् माथि आएर यो साबुन कल कल जिउमा दल दल पखल खल खल भनेर डाइरेक्ट भन्ने भने कि पानीमा गरी भनेको के हो यो? अनि उहाँले भन्नुभयो
कसरी बाहिर आउँछ नि बाबु, मेरो जाँगेसँगै खोलाले बगाइदियो।
भन्छ यो खोलातिर नजानु होला, यो सबै बगाउँदो रहेछ। यति भन्दै यहाँहरूले मैले बोलेका कुराहरूलाई केवल हाँसो र रमाइलोको रूपमा मात्रै लिइदिनु होला, किनभने हामी हाँस्नुपर्छ। हाँस्यो भने धेरै रोग, हाँस्यो कि नास्यो, तर रोग नास्यो कि हाँसेपछि रोग नास्यो। त्यो भएर जो हाँस्न जान्दछ त्यो बाँच्न जान्दछ, जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन, जो बाँच्न जान्दैन त्यो हाँस्न जान्दैन, त्यो बाँच्न जान्दैन त्यो हाँस्न जान्दैन। त्यो कति भनिन्छ, म 2 घन्टासम्म भनिदिन्छु।
हेलो आयो आयो। हाम्रो माग यति, हाम्रो माग यति, लुटेको जमिन फिर्ता हो। हाम्रो वीरता हो। बेजेतीलाई थुक्न जान्दैन, सगरमाथा शिरमा हाम्रो लुक्न जान्दैनौ, इज्जत गर्छौ बेजेतीलाई थुक्न जान्दैनौ। सक्सेस भने नाकाबन्दी फेरि पनि गर्दै मोदी गोर्खालीका सन्तति हौ, झुक्न जान्दैनौ। त्यही भएर अब भारतको मोदीलाई मात्र होइन, यहाँ बस्ने नेताहरूलाई पनि हल्का दिउँ चुपचाप। राजनीतिको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखमा लगाएर टाँसिदिए हुन्छ। राजनीतिको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखमा लगाएर टाँसिदिए हुन्छ। सिमाना मिचिँदा पनि चुपचाप बस्ने नेताको त कामै छैन, साला फाँसिदिए हुन्छ। गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। जसले महिलामाथि अत्याचार बलात्कार गर्छ त्यस्तो अपराधीलाई त पिएन क्याम्पसका विद्यार्थीहरू थुक्दै थुक्दै जान्छन्। सधैँ कुर्सीका लागि मात्रै लड्दा नेताज्यू, सधैँ कुर्सीका लागि मात्रै लड्दा साह्रै चित्त दुख्छ। जसरी भए नि राष्ट्रिय एकता पुनः सरकार देऊ, त्यति भए हामी नेपाललाई पुग्छ। होइन भने अब नेपालको सरकारलाई मात्र होइन, भारतको सरकारलाई पनि अब यस्तो गीत गाउनु पर्नेछ। हे हामीले तिमीलाई ए मोदी घोच्नी पेच्नी हो। यो स्पेसल सीमा विशेष। ए हामीले तिमीलाई ए मोदी घोच्नी पेच्नी हो। ए अहिले पिएम भएको मोदी त हे गुजरातैमा चिया बेच्नी हो। अब मेरो कलाकारिता र म यहीँ इन्टरदेखि मास्टर डिग्रीसम्म मैले पढेको विद्यालय, पाठशाला, क्याम्पस जे भन्दा पनि मेरो यो शिक्षाको भूमिलाई म एकचोटि सर्वप्रथम गरिदिनु होला, किनभने उहाँहरूले यो कार्यक्रम राख्नुहुन्छ, पिएन क्याम्पसमा बाटो बनाउनुहुन्छ, भवनहरू पनि बनाउन सहयोग गर्नुहुन्छ। यहाँको अनेरा सेव्युले, यहाँको सेव्युले निकै नै राम्रो काम गरिरहेको छ। एकचोटि सेव्युका सम्पूर्ण साथीहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूले यो भित्र मात्रै नबनाउनुहोस्, अलिक अगाडि पनि बनाउनुहोस्। त्यहाँ बाटो अगाडि हेर्नुहोस् त, हाम्रो अगाडिको बाटो कस्तो छ, पुरा खाल्टाखुल्टी डेङ्गु डुटी डेङ्गु डुटी हेर्नुहोस्, खत्रुमै छ बाटो। त्यही भएर अहिले यस्तो त्यसको विषयमा बस्नु सर गाउँ है, फरक पर्दैन नि, टेन्सन त लागेन नि, यसलाई मलाई टार्गेट गर भन्ने त भएको छैन नि, होइन? तपाईँले भन्न खोजेको चाहिँ होइन, त्यस्तो लागे पनि संयोग मात्र हुन्छ। हे कमिसन धेरै अलकत्र थोरै, हे कमिसन धेरै अलकत्र थोरै मिसाउँछन् रे बिचमा। हे अलकत्र थोरै कमिसन धेरै हे मिसाउँछन् रे बिचमा, त्यही भएर खाल्टाखुल्टी बिच। हे गणतन्त्र ल्याउने भन्दै राजतन्त्र फालियो, हे गणतन्त्र ल्याउँछु भन्दै राजतन्त्र फालियो, ठुलै ठुलो बाटोले आँखा टालियो, आँखा टालियो। साथीहरू सबैलाई सम्मान छ, मैले धेरै समय लिन, समय महत्त्वपूर्ण छ। अब आउँदै हुनुहुन्छ मेरो प्रिय जोडी लट्टे, उहाँलाई स्वागत गर्नु होला, धन्यवाद।